नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। ग्यालेक्सी टेलिभिजन खोल्दा सहकारीका बचतकर्ताको रकम अपचलन गरेको भन्दै आरोप खेपेका रवि लामिछानेले बयान दिनुपर्ने भएको छ। पटक पटक सदनमा काङ्ग्रेसका नेताहरू घोक्रो सुकाउँदै कुर्लिएपछि रविले सहकारीको रकम अपचलन गरेको हो कि होइन भनेर अनुसन्धान गर्न बनाइएको छानबिन समितिले भदौ 7 गते उनको बयान लिँदैछ। तत्कालीन समयमा बचाउमा उत्रिने एमाले अहिले रविको साथ छाडेर काङ्ग्रेससँग सत्ता यात्रामा छ। यसको पीर परेकै बेला रविलाई एमालेकै नेता सूर्य थापा सभापति रहेको छानबिन समितिले बयान लिने भएपछि यो उनका लागि झन टाउको दुखाइको विषय बनेको छ। यति मात्र होइन, आफू गृहमन्त्री हुँदा समेत पक्राउ गर्न नसकेका पूर्व बिजनेस पार्टनर जीबी राईलाई समेत मलेसियामै अनुसन्धान गर्ने तयारी भएको सुराकी पाएपछि रवि अहिले महातनावमा छन्। आखिर के छ त जीबीमाथि मलेसिया पुगेर अनुसन्धान गर्ने विषयको वास्तविकता अनि किन रविमाथिको बयान लिने प्रकरण पेचिलो बनिरहेको छ त? हेरौँ यो रिपोर्ट। अन्तिम चरणमा पुग्यो सहकारी ठगी प्रकरणको छानबिन। भदौ 7 गते रासोपाका सभापति रविलाई बोलाएर बयान। मलेसियामै गएर जीबीको अनुसन्धान गर्ने प्रहरीको तयारी। धेरैलाई यादै होला, तत्कालीन गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणका दोषी हुन् भन्दै सदनमा पटक पटक काङ्ग्रेसका नेताहरूले घोक्रो सुकाउँदै कुर्लिएपछि उनीमाथि छानबिन गर्न बल्ल बल्ल संसदीय विशेष समिति बन्यो। रविले सहकारीका बचतकर्ताको रकम ठगी र अपचलन गरेको पुष्टि हुन्छ भन्दै काङ्ग्रेसका नेताहरू हातमा कागजपत्र हल्लाई हल्लाई सदनमा कुर्लिँदै उनीमाथि समिति बनाएर अनुसन्धान हुनुपर्छ भन्थे। तर त्यसबेला सरकारमा भएका दुई ठूला दल एमाले र माओवादीले रविलाई चोख्याउने निकै प्रयत्न गर्यो। त्यति बेलाका प्रधानमन्त्री पुष्पकमल दाहालदेखि एमाले अध्यक्ष केपी शर्मा ओली मात्र होइन, प्रहरीका आइजिपीदेखि तत्कालीन महान्यायाधिवक्तासम्मले रवि सहकारी प्रकरणमा दोषी छैनन् भनेर चोख्याउने प्रयत्न गरेका थिए। तर काङ्ग्रेसका नेताहरूको विरोधपछि अन्ततः छानबिन समिति बनी छाड्यो र त्यसको मुख्य उद्देश्य नै रविमाथिको अनुसन्धान बनेको छ। काङ्ग्रेसको माग अनुसार 3 महिना अघि रविमाथि समेत छानबिन गर्ने गरी गठित समितिले अहिले केहीलाई जेलबाट झिकाएर अनि केहीलाई बोलाएर बयान लिइरहेको छ। आइतबार मात्रै एकैपटक 5 सहकारी संस्थाका सञ्चालक तथा व्यवस्थापकसँग बयान लिएको छ। समितिले हालसम्म जेलमा रहेका 38 सहित 34 जनाको बयान लिइसकेको छ। तर अब पनि समितिको अनुसन्धानको सुई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवितिर घुमेको छ। माओवादी सहित रासोपालाई सत्ताबाट लखेटेर काङ्ग्रेससँग मिल्दै आफै नेतृत्वमा पुगेको एमालेकै नेता सूर्य थापा सभापति रहेको समितिले रविलाई भदौ 7 गते बोलाएर बयान लिने तयारी गरेको छ। सत्तामा पुगेपछि रासोपासँग मनमुटाव बढिरहेको बेला एमाले रविसहित छविलाल जोशीको भदौ 7 गते बयान लिने तयारी गरेको छ। रविसहित सहकारी ठगीका आरोपी उपरको सोधपुछ कार्य अन्तिम चरणमा पुगेका बेला जेलमा रहेका सहकारीका सञ्चालकसँग समेत सोधपुछ भएको छ। शनिबार नखु कारागारमा रहेका कृषि विकास बहुउद्देश्य सहकारी संस्था तथा कृषि विकास बचत तथा ऋण सहकारी संस्था ललितपुर र भक्तपुर कार्यक्षेत्र भएका दुईवटा संस्था सञ्चालन गर्दै आएका तेजविक्रम थापालाई बोलाएर सोधपुछ भएको छ। त्यस्तै जीबी राई नेतृत्वमा पुगेको हाम्रो नयाँ कृषि बहुउद्देश्य सहकारी संस्था भक्तपुरका पूर्व अध्यक्ष सूर्यबहादुर गुरुङ र ज्येष्ठ लगायत 8वटा सहकारी संस्थासँग सम्बन्ध सितेबा भनिने मधुसूदन पाठकसँग सोधपुछ भएको छ। यसबाहेक धरान उपमहानगरको नियमनमा रहेको बराह बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष मानबहादुर विश्वकर्मासँग पनि सोधपुछ भइसकेको छ। यो सँगै समितिले छानबिन अन्तिम चरणमा पुर्याएको छ। प्रतिवेदन लेखनको तयारी सुरु गर्दै गर्दा समितिले केही उच्च पदस्थ व्यक्तिसँग पनि सोधपुछ गर्न लागेको हो। जसअनुसार समितिले रविसँग सोधपुछ गर्ने तयारी गरेको छ। रवि ग्यालेक्सी टिभीको सञ्चालक हुँदा सहकारीको रकम दुरुपयोग भएको थियो। ठगीमा प्रत्यक्ष संलग्नता नभए पनि उनी सञ्चालक हुँदा टिभीमा सहकारीको रकम आएकाले उनीमाथि पनि छानबिनको माग भएको छ। तर रविले आफूले निशुल्क सेयर लिएको र त्यसको पैसा नलिई सेयर फिर्ता गरेको प्रमाण सार्वजनिक गरेका छन्। यता ग्यालेक्सी टिभीका मुख्य सञ्चालक जीबी राई अझैसम्म फरार रहेकाले उनको पक्राउ प्रकरण पनि पेचिलो बनेको छ।
गोर्खा मिडियामा लगानी भएको छ सहकारीको पैसा।
गोर्खा मिडियामा लगानी भएको छ भने गोर्खा मिडिया कसको? जीबी राईको मात्रै कि उहाँको पनि? उहाँ सेयर होल्डर हो, 15% सेयर होल्डर उहाँ पनि हो। उहाँलाई सेयर त्यत्तिकै दियो कि किनेर दियो कि त्यो जनतालाई जान्न आवश्यक छैन। पब्लिकले के जान्दछ? गोर्खा मिडियाको ग्यालेक्सीको उहाँ पनि 15% सेयर होल्डर हो। त्यति मात्रै होइन, उहाँ ग्यालेक्सी टेलिभिजनको उहाँ एमडी पनि हो, ग्यालेक्सी टेलिभिजनको एमडी पनि हो उहाँ। अनि ग्यालेक्सी टेलिभिजनको सेयर होल्डर, ग्यालेक्सी टेलिभिजनको एमडी भएका मान्छेले ग्यालेक्सी टेलिभिजनमा सहकारीको पैसा आएको थियो भन्ने मलाई थाहा थिएन भन्ने कुरा गर्नु कति पच्याउन सकिन्छ? उहाँले मलाई थाहा थिएन, मलाई थाहा थिएन मात्रै भन्नुभयो।
सहकारी ठगी प्रकरणमा जोडिएका जीबी राईमाथि अनुसन्धान गर्न प्रहरीको टोली मलेसिया पठाउन लागि छ। प्रहरी प्रधान कार्यालयले गृह मन्त्रालयलाई पत्राचार गर्दै नेपाल प्रहरीका दुई अधिकृत मलेसिया पठाउने बारे सहजीकरण गरिदिन आग्रह गरिसकेको छ। यसअघि पटक पटक प्रयास गर्दा पनि मलेसिया सरकारले जीबीलाई नेपाल फर्काउन नमानेपछि नेपाल प्रहरीको टोली नै मलेसिया पठाउन लागि हो। जीबीमाथि अनुसन्धान गरेर फर्किने प्रहरीको तयारी छ। यद्यपि यसका लागि समेत मलेसियाली सरकारले स्वीकृति दिनुपर्ने भएकाले यो विषय पनि मलेसियाली सरकारमै भर पर्छ। रेड नोटिस समेत जारी भएको व्यक्ति र यसअघि पटक पटक प्रयास गर्दा मलेसियाले नेपाल फिर्ता नपठाएपछि अहिले प्रहरी टोली नै उतै पठाउन लागि हो। जीबी राई मलेसियामै रहेकाले उनीमाथि लागेको आरोप तथा सहकारी ठगीबारे जानकारी, उनको बयान लगायतका विषयबाट केही नयाँ तथ्य खुल्न सक्ने प्रहरीको विश्वास छ। त्यसैले जीबीलाई नेपाल ल्याउन प्रहरीले करिब 2.5 लाख खर्चेर कागजात समेत अनुवाद गरेको थियो। तथापि मलेसियाले उनलाई फर्काउन चासो दिएन। स्रोतका अनुसार जीबी राई अहिले मलेसियाको कोलालमपुर स्थित देसा पण्डनमा रहेको अपार्टमेन्टमा बसेका छन्। 7 करोडभन्दा बढीमा अपार्टमेन्ट खरिद गरेका जीबी मलेसियामा बसेको चर्चा चलेको छ। कतिसम्म भने मलेसियाकै अर्को सहर साइबरजयामा उनले मार्ट समेत खोलेको चर्चा छ। 1 अर्बभन्दा बढी रकम जीबीले मलेसिया लगेर लगानी गरेको प्रसङ्गहरू पनि अहिले चर्चामा छन्। मलेसिया सरकारले make Malaysia my second home अवधारणा अनुसार तोकिएको रकम मलेसियाली सरकारलाई तिरेपछि मलेसियाली नागरिक सरह बस्न मिल्छ। सोही अनुसार जीबी मलेसिया गएर बसेको स्रोतको दावी छ। प्रहरीले समेत यसलाई घुमाउरो पारामा स्वीकृत गर्दै आएको छ।
यस सन्दर्भमा हामीले डिफ्युजन नोटिस जारी गऱ्यौँ, रेड कर्नर नोटिस जारी गऱ्यौँ र सम्बन्धित पक्ष काउन्टर पार्ट अहिले हामीले मलेसियामा छ नै भन्छौँ। मलेसियाले अब एउटा हामीसँग एमएलए छैन, सपुर्दगी सन्धि छैन।
जीबी विरुद्ध सहकारी विभागमा उजुरी परेपछि 1.5 वर्ष अघि नै विदेश भाग्न सक्ने भन्दै पासपोर्ट रोक्का गर्न पत्राचार भएको थियो। उजुरी परेपछि मलेसिया जान भन्दै जीबी 2079 पुसमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल समेत पुगेका थिए। तर त्यतिबेला पासपोर्ट रोक्का रहेको भन्दै उनलाई फिर्ता पठाइएको थियो। त्यसपछि उनी स्थलमार्गबाट भारत हुँदै मलेसिया पुगेका थिए।
जीबी राईलाई पक्राउ गरेर नेपाल ल्याउन नसक्नुमा राज्यको कमजोरी चाहिँ नि देखिन्छ। किनभने अन्य मुद्दामा संलग्न भएका व्यक्तिहरूलाई विगत 2 महिनामा 10-15 जनालाई ल्याउन सक्ने होइन, यो जीबी राई त्यो पनि त्यस्तो जल्दो बल्दो सहकारीको मुद्दामा संलग्न भएको व्यक्तिलाई आजको मितिसम्म पनि ल्याउन नसक्नु भनेको सरकारले ल्याउनको लागि तदारुकता चाहिँ नि नदेखाएको हो कि जस्तो मलाई लाग्छ।
पोखराको सूर्यदर्शनसहित विभिन्न सहकारी संस्था ठगीमा जीबीको नाम जोडिएको छ। तर 1.5 वर्षदेखि उनी फरार छन्। जीबी विरुद्ध प्रहरीको इन्टरपोलले 2080 माघ 13 गते डिफ्युजन नोटिस जारी गरेको थियो। डिफ्युजन नोटिस मात्रै जारी हुँदा जीबीलाई नेपाल ल्याउने प्रक्रिया लामो हुने भन्दै नेपाल प्रहरीले रेड नोटिसका लागि पत्राचार गरेपछि 2080 फागुन 21 गते इन्टरपोलले जीबी विरुद्ध रेड नोटिस समेत जारी गरेको थियो। त्यसपछि कूटनीतिक नोट पठाउँदा समेत मलेसियामा रहेका जीबीलाई अहिलेसम्म नेपाल ल्याउन सकिएको छैन। सूर्यदर्शन सहकारीले बचतकर्ताको 1 अर्ब 11 करोड 34 लाख 43 हजार रुपैयाँ हिनामिना गरेको भन्दै सहकारीका पदाधिकारी विरुद्ध प्रहरीमा जाहेरी परेको थियो। पछि बचतकर्ताले पुनः रासोपा सभापति रवि सहित केही व्यक्ति विरुद्ध पूरक जाहेरी दिएका थिए, तर प्रहरीले त्यसलाई छुट्टै दर्ता गरेको छैन। त्यसयता जीबी जोडिएका सहकारी सहित अन्य सहकारी छानबिन गर्न भन्दै सूर्य थापाको संयोजकत्वमा संसदीय छानबिन समिति समेत गठन भएर काम भइरहेको छ। अहिले देशभर 31,000 भन्दा बढी सहकारी सञ्चालनमा छन्। ती सहकारीमा 73,85,000 भन्दा बढी सेयर सदस्य रहेको अनुमान छ। विक्रमसम्म 2013 साल चैत 20 गते सुरु भएको सहकारी यात्रा 7 दशकपछि बदनाम बनेको छ। कुनै बेला यही सहकारी क्षेत्रलाई मुलुकको अर्थतन्त्रको एउटा खम्बाको रूपमा हेरिन्थ्यो, तर पछिल्लो समय केही सहकारी संस्था र तिनका सञ्चालकहरूका कारण सिङ्गो सहकारी अभियानमा नै प्रश्न चिन्ह खडा भएको छ। एकातर्फ ठूला सहकारीमा भएको हिनामिनाको छानबिन चल्दैछ भने अर्कोतर्फ उद्देश्य अनुसार राम्रा काम गरेका सहकारी पनि बदनाम बनिरहेका छन्। यस्तोमा समितिले सहकारी पीडितका समस्या समाधान गर्न सक्छ कि सक्दैन त्यो चाहिँ केही दिनमै थाहा होला। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, कांग्रेसको माग अनुसार 3 महिना अघि रविमाथि समेत छानबिन गर्ने भन्दै गठित समितिले अहिले केहीलाई जेलबाट झिकाएर अनि केहीलाई बोलाएर बयान लिइरहेको छ। तर अब भने समितिको अनुसन्धानको सुई रवितिर घुमेको छ। सूर्य थापा सभापति रहेको समितिले रविलाई भदौ 7 गते बोलाएर बयान लिने तयारी गरेको छ। सहकारी ठगीका आरोपी उप सोधपुछ कार्य अन्तिममा पुगेका बेला रवि सहित केही उच्च पदस्थ व्यक्तिसँग पनि सोधपुछ गर्ने तयारी भएको छ। यही बीचमा जीबी राईमाथि अनुसन्धान गर्न प्रहरीको टोली मलेसिया पठाउन लागि छ, जसले रविलाई निकै नमजाले पिरोलेको हो। कार्यक्रममा एकैछिन ब्रेकपछि हाइब्रिड बिउका कारण सिन्धुलीमा लोप हुँदै गएको रैथाने बिउ सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। अहिले बजारमा उन्नत जातका बिउको प्रयोगले स्थानीय र रैथाने बिउ पाउनै मुस्किल पर्छ। परम्परादेखि नै लगाउँदै आएका अन्नबाली, तरकारी तथा फलफुलका बिरुवा पनि हिजो आज किसानले खासै लगाएको देखिँदैन। छोटो समयमा धेरै उत्पादन लिन बजारमा आएका उन्नत तथा हाइब्रिड जातका बिउमा धेरैको आकर्षण बढेको छ। थोरै जग्गामा अन्नबाली, तरकारी, फलफुल लगाएर उत्पादन धेरै लिन किसानले रैथाने बाली लगाउन छाडेर उन्नत बिउ रोज्न थालेका हुन्, जसका कारण रैथाने र स्थानीय बालीलाई अहिले हाइब्रिडले लोप बनाउँदै लगेको छ, जसको असर यति बेला सिन्धुलीमा देखा परेको छ। आखिर के छ त रैथाने बिउ लोप भएको सिन्धुलीमा खेतीपातीको अवस्था? हेरौँ यो रिपोर्ट। सिन्धुलीमा लोप हुँदै रैथाने बिउ बिजनका उत्पादन, उन्नत तथा हाइब्रिड जातको बिउको प्रयोग बढ्दो, रैथाने बाली प्रवर्धन र संरक्षणमा सरकारको बेवास्ता। पछिल्लो समय उन्नत तथा हाइब्रिड जातको बिउको बढ्दो प्रयोगका कारण रैथाने बाली लोप हुँदै गएको छ। थोरै जमिनमा धेरै उत्पादन लिन आधुनिक, उन्नत तथा हाइब्रिड जातको बालीतर्फ किसान आकर्षित हुँदा रैथाने बाली लोप हुन थालेका हुन्। अहिले केवल तरकारी र फलफुल मात्र होइन, अन्न बालीमा पनि रैथाने बिउका सट्टा उन्नत जातको बिउको प्रयोग बढेसँगै रैथाने बिउ लोप हुने अवस्थामा पुगेको हो। यो समस्या देशैभरि नै छ। झन सिन्धुलीमा त रैथाने बालीको उत्पादन लगभग लोप हुने अवस्थामा पुगिसकेको छ। सिन्धुलीमा खेतीयोग्य जमिनदेखि पहाडी र पाखे खेतबारीमा समेत हाइब्रिड अर्थात् विकासे जातको बिउ बिजनको प्रयोग धेरै भएपछि रैथाने बालीको उत्पादन लोप हुने अवस्थामा पुगेको हो। सिन्धुलीमा पछिल्लो समय धान, मकै, गहुँ लगायतको अन्नबालीदेखि आलु, गोलभेडा, काँक्रा, फर्सी लगायतका तरकारी र अन्य फलफुल बालीमा समेत विकासे बिउ बिजनको प्रयोग बढेपछि रैथाने उत्पादन लोप हुने अवस्थामा पुगेको हो। उत्पादनका हिसाबले विकासे बालीबाट बढी उत्पादन हुने आशाले किसानहरूले रैथाने उत्पादनका बाली लगाउन छोडेर विकासे अर्थात् हाइब्रिड जातको बाली लगाउन थालेपछि रैथाने बाली लोप हुने अवस्थामा पुगेको हो।
मकैभन्दा चाहिँ हाइब्रिड जातका धान मकै चाहिँ बढी फल्ने हुने गर्दाखेरि चाहिँ हामी त्यही लाउने।
रैथाने स्थानीय बिउ बिजनको तुलनामा विकासे बिउ बिजनको मूल्य धेरै महँगो हुने, औषधिको प्रयोग बढी गर्नुपर्ने, उत्पादनपछि लामो समय भण्डारण गरेर राख्न पनि नसकिने, खाँदा स्वाद राम्रो नहुने जस्ता समस्या भए पनि किसानहरूको आकर्षण हाइब्रिडतिर नै देखिएको छ। उत्पादनका हिसाबले रैथानेको तुलनामा हाइब्रिड बिउ बिजनको उत्पादन बढी भए पनि मानिसलाई खानका लागि रैथाने उत्पादन नै राम्रो हुन्छ। टनेलमा टमाटर लगायतका अन्य तरकारी खेती गरी अनुभव बटुलेका स्थानीय किसान हाइब्रिड खेती मात्र व्यावसायिक हुँदै गएकोमा चिन्ता व्यक्त गर्छन्।
यो हाइब्रिडले अहिले हाम्रो बिजोक बनाइसकेको छ। लोकल तरकारी खेती गर्नेहरूका लागि, लोकल मकैहरू छर्नेहरूका लागि त्यो हाइब्रिड आइदिया कारणले त्यसलाई विषादी हाल्नु पर्यो। त्योभन्दा चाहिँ हाम्रो लोकलै ठिक थियो, तर लोकल मासिने अवस्थामा पुग्न लागिसकेको छ। यसको संरक्षण चाहिँ अब कसले गरिदिने?
सिन्धुलीमा मात्र होइन, यति बेला पश्चिम तराईमा उत्पादन हुँदै आएका रैथाने धानहरू पनि लोप हुने अवस्थामा पुगेका छन्। काला नमक, गौरिया, आपसुक्ते, झिनुवा, रातो अनदी, थापा चिनी र श्यामजिरा लगायतका स्थानीय जातका धानहरू पश्चिम तराईबाट लोप हुने अवस्थामा छन्। किसानहरूले बढी उत्पादन हुने उन्नत तथा हाइब्रिड जातका धान खेती गर्न थालेपछि रैथाने जातका धानहरू हराउँदै जान थालेका हुन्। रैथाने जातको धानको बजार मूल्य अन्य धानको तुलनामा धेरै छ, तर उत्पादन कम हुने भएकाले कपिलवस्तु, बाँके, बर्दिया, दाङ, रूपन्देही र नवलपरासीका किसानले स्थानीय जातको धानको खेती गर्न छाडेका छन्। कृषकहरूले बढी उत्पादन हुने उन्नत तथा हाइब्रिड जातको धान खेती गर्न थालेका छन्। कुरा केवल पश्चिम तराईको मात्र होइन, मध्य पहाडी भूभागमा पनि उत्पादन वृद्धिका लागि नयाँ जातको खेती गर्ने क्रम बढेसँगै स्थानीय गैया, आङ्गा, अनदी धान, जुनेलो, गहत लगायतका जातका बाली लोप हुँदै गएका छन्। पानी नचाहिने, ढिलो रोपे पनि छिटो पाक्ने र सुक्खा सहने विशेषता भएको गैया र आँगा जातको धान अधिकांश स्थानबाट लोप भइसकेको छ। मध्य पहाडी क्षेत्रमा लगाउन सकिने आँगा धानको चामल र भात रातो रङको हुन्छ। उच्च पहाडी क्षेत्रमा गहरा फाँट नभएको ठाउँमा पनि हुने गैया धानका लागि सिँचाइ आवश्यक पर्दैन। पोसिलो मानिने गैया र आँगा औषधीय गुण बोकेका धान हुन्। यस्तै गहुँ, जौ र उभाको स्थानीय जातको खेती पनि घट्दो क्रममा छ। धार्मिक कार्यमा प्रसादका रूपमा प्रयोग हुने र खाँदा स्वादिलो मानिने फुला उठ्ने जुनेलो पनि लोप हुन लागेको अर्को बाली हो। बारीको डिलमा लगाइने जुनेलोसँगै दालका रूपमा उपभोग गर्न सकिने गहतको पनि खेती घट्दै गएको छ। जबकि स्थानीय उत्पादनका बिउ बिजनलाई पनि हरेक वर्ष ठाउँ परिवर्तन गरेर बाली लगाउन सके साबिकको तुलनामा उत्पादन बढाउन सकिने सम्भावना हुन्छ। तर किसानलाई आवश्यक ज्ञान र सहजीकरणको व्यवस्था मिलाउन नसक्दा विकासे बिउले स्थानीय बिउलाई विस्थापित गरिरहेको छ। तर यो विषयमा कृषि विकास कार्यालय सिन्धुलीले पहल नगरेको किसानहरू गुनासो गर्छन्। तथापि कार्यालयले भने बागमती प्रदेश सरकार मार्फत बिउ बिजनको जात दर्ता गर्ने र त्यसको संरक्षण गर्ने तयारी भइरहेको दावी गरेको छ।
रैथाने बालीको बिउ बिजन को लागि जात दर्ता गर्नको लागि प्रदेश सरकारले गर्न सक्छ र त्यसको लागि चाहिँ हामीले अब विभिन्न कार्यक्रमहरू मार्फत अबका दिनहरूमा स्थानीय जातहरूलाई नै दर्ता गरेर त्यसको संवर्धन, सङ्कलन र प्रचार प्रसार गर्ने कार्यक्रम राख्दैछौँ।
रैथाने बालीले स्थानीय हावापानी, वातावरण र मौसम सहन सक्ने विशेषता बोकेका हुन्छन्। छिर्के मिर्के सिमी, मिठे र तिते फापर, भाँगो, नेपाली भट्ट, सेतो भट्ट, मार्सी, दरमाली, गुडुरा, गौरिया, फुला उठ्ने साना दाना भएका मकै नेपालका रैथाने बाली हुन्। रैथाने बिउ लोप हुँदै गएपछि उन्नत जातको बिउले उत्पादन बढिदिने भए पनि विभिन्न खालका रोग किराले संक्रमण गर्ने, समयमा नपाक्ने लगायतका समस्या हुन्छ। पुरानो बिउमा रोग किरासँग लड्ने क्षमता समेत रहेकाले उत्पादन राम्रो हुने र हावापानीसँग पनि मिल्ने भएकाले उन्नत जातको भन्दा स्थानीय बिउ राम्रो हुन्छ। तर स्थानीय तथा रैथाने बिउको संरक्षणका लागि कसैले ध्यान नदिँदा बिउ नै लोप हुने अवस्थामा पुगेका छन्। राज्यको संरचना तीन तहमा विभाजन भए पनि तल्लो तहका किसानको जीवनस्तर उकास्ने अवधारणा भने तिनै तहको सरकारबाट भएको छैन। यस्तोमा रैथाने बालीको उत्पादनको संरक्षण, सम्वर्धन र प्रचार प्रसार गरी स्वदेशी वस्तुलाई बजारीकरण गर्न तिनै तहका सरकारको ध्यान जान आवश्यक छ। खोज खबरका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट। हो, एक दशक यता नेपालमा तरकारी र फलफुलमा मात्र होइन, अन्न उब्जाउन पनि हाइब्रिड बिउ प्रयोग गर्न थालिएको छ। अहिले बजारमा उन्नत जातका बिउको प्रयोगले स्थानीय र रैथाने बिउ त पाउनै मुस्किल पर्छ। रैथाने बिउ लगाउँदा मेहनत र लगानी अनुसारको उत्पादन लिन नसकिने भएपछि किसानको आकर्षण हाइब्रिड बिउप्रति बढ्दै गएको छ, जसका कारण नेपालका रैथाने बिउ, स्थानीय बिउहरू यति बेला लोप भएका छन्। तर यसको संरक्षणमा कुनै पनि तहको सरकारले चासोसम्म देखाएको छैन, जो निकै दुर्भाग्यपूर्ण हो। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।